राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रूपन्देही 3 का उम्मेद्वार गौरव बोहराले पर्यटकीय पूर्वाधार विकासमा ध्यान दिने प्रतिबद्धता व्यक्त गरेका छन्। आफ्नो क्षेत्रमा पर्यटकीय विकासका धेरै सम्भावना रहेकाले समृद्ध सहर निर्माणका लागि पर्यटकीय पूर्वाधारमा जोड दिने उनको भनाइ छ। पर्यटन विकासका लागि पहिलो चरणमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि भूमिका खेल्ने बताए। विमानस्थल पूर्ण क्षमतामा सञ्चालन हुने बित्तिकै सम्भावनाको ढोका खुल्ने उनको भनाइ छ। उडान नियमित भएपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो टर्मिनल भवन समयमै निर्माणका लागि दबाब दिने बताए। विमानस्थल सञ्चालनसँगै आफ्नो क्षेत्रका सबै पालिका जोड्ने गरी सडक सञ्जाल विकास गरिने बोहराको भनाइ छ। रूपन्देहीको अर्को महत्वपूर्ण क्षेत्र भनेको भैरहवा स्थित बेलहिया नाका हो। मुलुकको दोस्रो ठूलो नाका भएकाले त्यहाँ रहेको भन्सार कार्यालयको संरचनात्मक सुधार गरिने बताए। रूपन्देहीका उद्योगीको माग अनुसार आइसिपीसम्मै रेलवे मार्ग ल्याउनका लागि भूमिका खेल्ने बताए। भैरहवामा रहेको अर्को महत्वपूर्ण संरचना विशेष आर्थिक क्षेत्र सेजलाई उद्योग मैत्री बनाउने उनको भनाइ छ। भैरहवाको डण्डा खोलालाई पर्यटकीय करिडोरका रूपमा विकास गरिने जनाउँदै उनले युवालाई स्वरोजगार बनाउने वातावरण सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गरे। क्षेत्रका विभिन्न ठाउँमा घरदैलो गर्ने क्रममा वरिष्ठ पाइलट समेत रहेको बोहराले स्वरोजगारीका लागि पर्यटन महत्वपूर्ण क्षेत्र रहेको उल्लेख गरे। होटल तथा पर्यटन क्षेत्रमा लगानी वृद्धिका लागि निजी क्षेत्र र सरकारसँग सहकार्य गरी काम गर्ने उनको भनाइ छ।